दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, धराने अर्ग्यानिक चुलो कारखानामा म आइपुगेको छु र यहाँ एकदमै मिस्त्री दाईहरू र प्रोप्राइटर राधा राई र उहाँहरूको यो मेहनत र परिश्रम सहित गरेर उहाँहरूले यो ठुलो ठुलो चुलो निर्माण गर्दै हुनुहुन्छ र यो चुलो के का लागि निर्माण गर्नुभयो र कसले अर्डर गर्नुभयो भन्ने कुराहरू सबै यहाँ हामी जानकारी लिनेछौँ। आउनुहोस्, उहाँहरूसँग म कुरा गर्छु। नमस्ते तपाईँहरूलाई।
नमस्ते सर।
दाइ नमस्कार तपाईँलाई पनि।
नमस्कार हजुर, नमस्कार।
चुलो चाहिँ एकदमै भयङ्कर भयङ्कर ठुल्ठुलो देखियो होइन? अहिले तपाईँहरू यो चाहिँ के गर्दै हुनुहुन्छ खास चाहिँ?
यो खाँदेको यहाँ यसको चिम्ली हो नि सर, यो फलाम।
ए यो चिम्ली हो यो चाहिँ?
पहिला हामीले त्यो प्लेन सिटको दियौँ कि त्यो राम्रो रहेनछ, यो दिने।
हजुर। ए भनेपछि पहिला प्लेन सिटको दिनुभयो, त्यो राम्रो भएन होइन?
जोडेर गरौँ कि भाइ?
अहिले यो चिम्ली चाहिँ पुरै फलाम हो।
हजुर सर।
मेहनतका साथ उहाँहरूले यो काम गरिराख्नु भएको छ। नमस्ते राजु, तपाईँको नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो नरेश राई।
नरेश राई, तपाईँ पनि यो कारखानामा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो यो पार्टनरसिपमै हो कि कस्तो के छ?
होइन, यो सिङ्गल हो यो।
सिङ्गल यता राधा राईको नै पर्यो, राधिका राईको।
हजुर हजुर, आफ्नो। हजुर हजुर,
ए तपाईँ चाहिँ यहाँनिर के गर्नुहुन्छ खास चाहिँ काम चाहिँ? मिस्त्री हो,
मेरो मिस्त्री वेल्डिङ हो।
वेल्डिङ गर्नुहुन्छ।
हजुर।
जस्तै यो आइडियाहरू चाहिँ, यो चुला बनाउने आइडियाहरू चाहिँ तपाईँमा पहिला आयो कि यता तपाईँको भनौँ यो प्रोपाइटर?
होइन, यो आइडिया हुन्छ, त्यो डिजाइन दिन्छ, डिजाइन हेरेर हामी आफै गर्छौँ। डिजाइन चाहिँ आउनु पऱ्यो, डिजाइन लिएर आउँछ यस्तो चाहियो भनेर, अनि त्यो अनुसारको डिजाइन अनुसारको हामी तयार गर्छौँ डिजाइन हेरेर।
ए डिजाइन आएपछि चाहिँ तपाईँहरूको? हजुर। ए यो तपाईँहरूले एकदम भयङ्कर ठुल्ठुलो चुला बनाइराख्नु भएको छ, चुलै त हो नि त होइन यो?
चुलै हो यो,
यसमा के दाउरै हालेर गर्नुपर्छ हामीले?
एकदम दाउरा हो, सब दाउरा हो, अरू त चान्सै छैन।
ए यो खास अब दाउरा हालिसकेपछि के के पकाउने हो त यो चाहिँ? के पकाउन सकिन्छ यसमा?
दाउरा हालेपछि जे पनि पकाए भयो नि, आगोले के पाक्छ जे पनि पकाउँदा भयो।
एकदमै ठुलो ठुलो है यो, भट्टी जस्तै हो नि त होइन, एकदमै ठुलो।
हजुर, ठुलो हो यो।
ए यो कति वेटसम्मको छ त?
यो 230 40 50, कुनै अब 70 हुनसक्छ है, त्यस्तै 200 ओभर छ।
ए 200
यो चाहिँ 200 माथि हो।
भनेपछि त 200 माथि है। यो सबैभन्दा पहिला त आइडिया त अघिल्लो भिडियोमा नै हामीले राधा राईसँग चाहिँ हामीले कुरा गरिसकेका छौँ र उहाँले भन्दै हुनुहुन्थ्यो यो आइडिया भनेको चाहिँ उहाँले जतिखेर विवाह गर्नुभएको थियो होइन एकजना चाइनिज नागरिकसँग, र उहाँको आइडियाद्वारा चाहिँ यो हामीले काम सिक्यौँ भन्ने खालको कुरा आएको थियो हो।
हो हो,
चाइनाले नै आइडिया दिएपछि यो कामहरू
यो चाइनाले नै हो, उसकै आइडियाबाट चाहिँ यो भएको हो।
होइन, तर चाइनाले मात्रै नभएर हाम्रो नेपालीहरूले पनि त यो काम त गर्न सक्ने त हो नि त, आफैले बुद्धि दिमाग पुर्याएर होइन।
त सकिन्छ, किनभनेदेखि अब डिजाइन चाहियो पहिला, मेन कुरो त डिजाइन हो क्या। डिजाइन गर्ने ठुलो हुन्छ क्या, डिजाइन नै हो सबभन्दा ठुलो कुरो। बनाउनु भन्दा पनि डिजाइन गर्नु ठुलो कुरा हो।
डिजाइन गर्नु ठुलो कुरा है।
डिजाइन भएपछि बनाउने हो कि।
अब पहिला पहिलाको भिडियोहरूमा चाहिँ हामीले अब ठ्याक्कै कति कति पर्छ एउटा चुलालाई भन्ने खालको कुराहरू पनि, त्यसको मूल्य पनि हामीले थाहा पाएको थियौँ। अहिले चाहिँ अब यो यसको साइजहरू पनि एकदमै ठुल्ठुलो देखिरहेछ। अब यसको के छ मूल्यहरू चाहिँ भन्न मिल्छ मिल्दैन अहिले?
यो त यस्तो हुन्छ, यो मूल्य भन्नै मिल्दैन। यो त अब हामीले जति फलाम हुन्छ त्यति हिसाबले हामीले दिने हो क्या जोडेर। मूल्य यसको कुनै यति हुँदैन।
यति पर्छ भन्ने नै भने, किनभने यसको चाहिँ परिश्रम साथै यसको वेट पनि धेरै भयो नि त होइन?
परिश्रमहरू हाम्रो के हुन्छ, त्यो यसको के हुन्छ भन्दाखेरि यो जस्तो कि हामीले आफ्नो मेकिङ चार्ज होइन, जति अब परिश्रम लागतहरू कति हुन्छ त्योबाट अब हाम्रो परिश्रम मात्रै जोडेर हामीले दिइरहेका छौँ अहिले।
हजुर।
त्यस्तो त्यो यति नै उति कसमस यसको छैन।
ए भनेपछि
हाम्रो चाहिँ मेहनत चाहिँ नजाओस् होइन, मेहनत मात्रै हो,
ल आउनुहोस् न त, अब यो चुलाको विषयमा अलिकति बुझौँ न त, तपाईँले प्रत्यक्ष देखाउँदै भन्नु न होइन, म सोध्छु। अब जस्तै यो चुला भयो होइन, अब यो मूल्य त तपाईँहरूले दाउरा हाल्नुहुन्छ होला होइन?
दाउरा हो।
यहाँ दाउरा हाल्नुहुन्छ।
यो माथिबाट अब केही पकाउने भाँडाकुँडाहरू राखिन्छ। जस्तै अब यहाँ त ठुल्ठुलो दुलोहरू देखियो नि त।
यो भाँडा हो, यो ठुलो सानो गर्ने हो, भाँडा बसाउने, जे बसाए पनि भयो नि अब।
ए अनि जस्तै यो यतापट्टि यो पाइपहरू राख्नु भएको छ, यो पाइपको चाहिँ के काम हो?
यो यहाँनिर पाइपको पानी हुन्छ, यो पानी लाग्छ यसमा।
यो भित्र पाइपभित्र पानी हुन्छ?
पानी हुन्छ।
अरे यो सिस्टम त है, भनेपछि यसले चाहिँ के काम गर्छ?
यो चाहिँ अब यो इनलेट र आउटलेट जुन राखेको छ, यहाँबाट इनलेट हुन्छ, वहाँबाट आउटलेट हुन्छ।
हजुर।
यहाँ चाहिँ आगो बालेपछि तातो पानी, अब यताबाट चिसो खानेले यताबाट खान्छ, यतैबाट तातो खानेले उताबाट खान्छ, आउटलेटबाट खान्छ। यहाँबाट चाहिँ अब आगो बालेपछि यो पानी तातेर उहाँ तातो पानी निस्किन्छ।
ए जस्तै यो चाहिँ यसले काम चाहिँ के गर्छ त? यो पानी यहाँबाट जस्तै भइसकेपछि पानी चाहिँ गर्ने काम चाहिँ के? यताबाट चाहिँ इन गरिन्छ पानी, यता आउट भनेपछि यो पानीभित्र जम हुन्छ, यसले गर्ने काम चाहिँ के?
तातो पानी चाहिँदाखेरि हामीलाई आवश्यक पर्दाखेरि क्या खानु पनि भयो, अब चिसोमा अब जाडो छ भनेदेखि हात धुनु भयोदेखि लिएर भाँडाकुँडा तातोले धुनु मिल्यो क्या, त्यसको लागि तत्काल तातो पानी खानु मन पऱ्यो भनेदेखि हामी तुरुन्तै त्यहाँबाट आउटलेटबाट चाहिँ हामीले तातो पानी
ए त्यो चाहिँ हो। ए अब जस्तै पानी त्यो भित्र राखिरहनु भन्ने कुरो त भएन, जस्तै यहाँबाट।
पानी यिनीर हुन्छ। अब हामीलाई पानी तताउनु चाहियो, यहाँनिर हाम्रो टुटी हुन्छ, पानी अन गरिदिने, यहाँ जान्छ, यहाँ आगो बलिरहेको हुन्छ, तातिन्छ, उहाँ झर्छ तातो भएर
हजुर हजुर। ए अब त्यो पाइप त अलरेडी तातिएको हुन्छ नि त है।
तातिराखेको।
ए ल यो आइडिया पनि एकदम राम्रो।
पानी मात्रै खोलिदिने।
यो आइडिया चाहिँ कसरी निकाल्नु भयो त? कि चाइनाबाटै आयो कि यो आइडिया तपाईँहरूबाटै आयो?
यो आइडिया चाहिँ उहाँलाई थाहा छ, उहाँले भन्नुहुन्छ यो आइडिया कसरी आयो भनेर।
ए ए तपाईँ पनि आइदिनुहोस् त। जस्तै हजुर हजुर
यो चाहिँ नि यहाँबाट चिसो पानी जान्छ धारा होइन, अनि यहाँबाट तातो पानी आउँछ।
हजुर हजुर
उहाँहरूले अब यो माथि हाइड्रो पावर माथि लेक लाग्छ अरे है, उहाँहरूको मान्छे त्यो हाइड्रो पावरको सर नै आएर यो हामीलाई यसरी बनाइदिनु यसरी बनाइदिनु भन्नुभयो।
हजुर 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 हजुर।
अनि म विशेष हाम्रो दाई हुनुहुन्छ, स्टार्टिङदेखि हुनुहुन्छ नि दाई त, हामीलाई यसरी यसरी भन्नु मात्रै पर्छ कि हामीले दाई र मेरो माइन्ड मिल्छ क्या, दाई पनि उस्तै म पनि उस्तै।
ए हजुर। ए हजुर।
अनि हामीले दुईजना मिलेर अब उहाँहरूले दिएको डिजाइनले अनि यसरी गरेर यसरी गरेर बनाइदिएको हो है।
ए हजुर।
अब यसो हो, सुरुमा चाइनाले सिकाएको हो हुनु त है, सिना आइडिया दिएको हो, दिएन भन्नु मिल्दै मिल्दैन है।
हो। जस्तो यो पानीको अब पानी तताउनेको कुरा गरौँ न होइन, पानी त्यहाँबाट इन हुन्छ भने यहाँबाट आउट हुन्छ, तर यो आइडिया चाहिँ तपाईँमा नै थियो कि कोही कसैबाट लिनुभयो?
योमा थिएन हामीसँग होइन, तर हामी यो खालको बनाउने भन्दै थियौँ, तर यहाँ सर्ने यता सार्ने यो हेर्नुभयो नि, अहिले भर्खर सारेको लगे लगे यो ढुवाई गरेको लगे लगे सामान लिएर सारेको।
हजुर हजुर
तर दाइ र मैले यो डिसाइड गरिरहेको थियौँ यो पानी तताउने खालको बनाउने भनेर होइन।
हजुर हजुर।
तर खुद अब हामीले गर्नुभन्दा अघि नै आएर उहाँहरूले हामीलाई अर्डर दिए, त्यसैमा हामीले बनायौँ पनि, अब त्यही हामीले सेल गर्नु पायौँ।
ए अर्डर आउँदाखेरि नै उहाँहरूले नै यो पानी तातिने खालको चाहिँ हुनुपर्छ भने।
यसरी बनाइदिनु भन्नु हामीले गर्ने योजनामा थियौँ।
हजुर।
ठिक्क अब बल्ल त यहाँ सरिसक्यौँ, अनि सरेर फेरि अब यहाँको बनाउँदा ओर्दा अब त्यो अर्डर आइहाल्यो कि। अनि अब यो पानी तताउने यसरी बनाइदियो भने ठिक्क हामीलाई पनि अब यही बनाउने भन्थ्यौँ, यही आएछ है बहिनी भयो।
हजुर।
दाइ र म अनि कोरेर कोरेर नक्साहरू दाइ र म अनि घन्टौँसम्म उयो लाएर अनि यो बनायौँ, अनि सक्सेस पनि भयौँ।
आज एउटा नारीलाई म एकदमै मेरो हृदयदेखि नै म तपाईँलाई सलाम गर्न चाहन्छु, किनभने
मलाई हेर्नु, म जस्तो झन् म भन्दा म त के अरूको दुःखमा हेरेर अरूको ठाउँमा हेरेर मामुली लाग्छ होइन, म भन्दा कति कति छ।
होइन तपाईँ एउटा नारी भएर पुरुष, जस्तै म एउटा पुरुष हो, म पुरुषले पनि यो उदाहरण यस्तो उदाहरणीय काम गर्न सकिरहेको छैन भने तपाईँले त यस्तो राम्रो काम गरिराख्नु भएको छ कि एउटा साहसी महिला, एउटा साहसी नारी भन्नुपर्छ। तपाईँको हिम्मतलाई चाहिँ मान्नैपर्छ। र दर्शकहरूलाई पनि म यही भन्न चाहन्छु कि राधा राई भनेको यस्तो व्यक्ति हो कि यस्तो नारी हो, उहाँमा शक्ति एउटा यस्तो खालको शक्ति छ गरी खानको लागि। र दर्शकहरूलाई हामीले उहाँको कारखानामा लिएर आएको छौँ आज, र उहाँको कारखानामा बन्ने एकदम भयङ्कर ठुल्ठुला चुलाहरू छ। र अब जस्तै तपाईँले यति ठुलो काम आँट्नु भएको छ, सम्भव चाहिँ निरन्तर सम्भव छ कि छैन यस?
सम्भव त म एक्लै भएर म त आँटै थिएन, मेरो त आत्मा बोले त्यो मान्छेको कुरा सुनेर चाइनाले धोका दिएर होइन, मेरो त आत्मा बोली हराइसकेको थियो।
हजुर हजुर
तर दाई हुनुहुन्छ होइन, दाईले भन्नुहुन्छ अब यो काम हामीले जानिहालेको छौँ त, अब उसले के त आखिरी हामी आएदेखि उसले त गरेन, हामीले त गऱ्यौँ होइन, हामीले अब जसरी पनि गरिसकिहाल्छौँ, तर माग चाहिँ आउनु पर्यो, अर्डर चाहिँ आउनु पर्यो भन्नुहुन्छ क्या।
हजुर हो। हो है, हो हो हो।
त्यतिखेर त माग पनि थिएन, अनि सबै आफ्नो आफ्नो घर गयो होइन।
ठ्याक्कै तपाईँले अहिले कतिवटा चुल्हा निर्माण गरिसक्नुभयो यो अहिले यहाँ यो कारखानामा चाहिँ?
यो ठुलो खाले उहाँले जम्मा 5वटा अर्डर दिएको छ।
हजुर, 5वटा अर्डर दिएको छ है।
हजुर हजुर,
यो 5वटा अर्डर चाहिँ तपाईँको एउटै हाइड्रोमा हो कि?
एउटै हाइड्रोमा।
एउटै हाइड्रोमा है?
उहाँले भन्नुभएको छ बहिनी धेरै अस्ति आएर हेर्नुभयो, अब हामीलाई त यो बारेमा केही थाहा थिएन, दाम पनि हामीले त्यस्तो लिनौँ भयो त।
हजुर,
त्यही त हामीले यसमा नि तपाईँले अघि मूल्यको कुरा गर्नुभयो नि, हामीले दाईहरूलाई दिएर अब मलाई त्यति साह्रो भएको छैन कि, तर पनि ठिकै छ होइन।
कुराहरूलाई
त्यतिमा अब मेरो पनि अब पहिलोचोटि हो होइन यो हामीले गरेको, पहिला पहिला त अब हामीले त्यसमा राखेरै गरेको, यसमा पनि राखेरै, तर जति मान्छेहरू त लिन्छ नि त धेरै, त्यो साह्रो चाहिँ हामीले लिएको छैनौँ।
हो।
अब सुहाउँदोले हाम्रो दाई उहाँ सिधा उहाँ दाईले गर्दा यो सम्भव भयो है।
हामी अलिकति उता जाउँ न त ल, अलिक जाउँ न तपाईँ पनि त्यहाँनिर।
अब म त साँच्चै भनौँ भने उहाँ हाम्रो गन्जु दाई,
यता हुनुहुन्छ हाम्रो मिस्त्री।
यहाँ हाम्रो भाइ पनि, यहाँ हाम्रो भाइ
नमस्कार नमस्कार।
म त यसो मात्रै हो, होइन किन र म त
मास्क खोल्दैन हाम्रो भाइ। मलाई कति सघायो नि बिचराले, धेरै आपद भेनाले छोडेर जाँदा पनि बिचरा म त रुँदै बस्थेँ, यो दाईहरूले भाइहरूले आँट दिएर म त।
सहयोगी मात्रै हो म चाहिँ, मेन चाहिँ उहाँ नै हो, उहाँसँग गर्नु होला।
चाहिन्छ नि त, तपाईँ जतिको यतिको साहसी नारीलाई कसै न कसैको त मतलब अब भाइ होस् या दाइ होस् या त बहिनी होस्, कसैको एउटा सल्लाह सुझाव एउटा होइन चाहिन्छ नि त।
साथ सपोर्ट चाहिँ।
तपाईँले त्यो पाउनुभयो उहाँबाट होइन?
हो हजुर, त्यही त भन्छ नि, राम्रो कर्म गर्नुपर्छ कहीँ न कहीँ होइन, कहीँ न कहीँबाट हुन्छै हुन्छ, भगवान्ले हेर्छै भन्छ नि।
ए हो हो
अब मैले चाहिँ अब सायद राम्रै गरेँ होला, त्यही भएर दाई हेर्नु कतिले के के भन्नु, कतिले छोडेर गयो, दाईले आँटमा बल दिएर उनीहरूले साथ दिएर होइन, भाइहरूले अब गरेर त म यहाँसम्म आउँदैछु त।
हजुर, हो हो,
अब चाहिँ एकदम डर, अब चाहिँ म चट्टान भएर उभिनुपर्छ।
साँच्चै नै चट्टान हो, चट्टान त त्यतिकै पनि हुनुहुन्छ नै। फेरि अझ तपाईँ चट्टानको चाहिँ अझ त्योभन्दा हुन्छ नि त दह्रो खालको चट्टान होइन, त्यस्तो बन्नु होला।
हजुर,
र यता मिस्त्री दाइ छन्, म थोरै जोडिन चाहेँ दाजु।
हजुर भन्नुहोस्।
जस्तै तपाईँ पनि अब यहाँनिर राधाजीलाई चाहिँ तपाईँले साथ दिइराख्नु भएको छ होइन यो कारखाना चलाउनुमा, र तपाईँको सायदै यहाँ धेरै भूमिका हुनसक्छ। यो चुल्हाहरू बनाउँदै हुनुहुन्छ, विशेष तपाईँ यहाँको चाहिँ मिस्त्री नै हो होइन त?
हजुर
र तपाईँले यो यस्तो होल्डिङको काम चाहिँ कति सालदेखि गर्दै हुनुहुन्छ?
भइसक्यो 20 वर्ष जति भयो होला।
20 वर्ष जस्तो भइसक्यो है। ए, अनि यो चुल्हा बनाउनु आइडिया त तपाईँको पनि होला होइन?
आइडिया यो चुलो चाहिँ बनाएको थिएन मैले खास के भने यहीँ आएर चाहिँ अब यहाँ हाम्रो चाइनिज ज्वाइँसँग चाहिँ अलिअलि सिक्यो अलिअलि।
हजुर हजुर हजुर, सिक्नुभयो।
अब पोलिङ सलिङ यताउति अरू काम त सबै गरेको थिएँ, यो चाहिँ अब बनाएको थिएन, यहीँ आएर चाहिँ गर्दैछु।
जे वेल्डिङ त गर्नुभएको थियो नि त पहिल्यैदेखि। आज कस्तो लाग्छ तपाईँलाई राधा राईले यो यस्तो कारखाना खोलेर यसरी गरिराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेको छ।
राम्रो लाग्छ है?
हजुर, अब किनकि एउटा लाइफमै मान्छेले यसरी चाहिँ चलाएको धेरै राम्रो लागिरहेछ।
है।
हजुर।
अनि अब जस्तै यो जग्गा चाहिँ केमा लिनुभयो साँच्चै? यो तपाईँको लिजमै हो?
लिजमा हो सर। हजुर,
ए, तपाईँको आफ्नै जग्गामा गर्दा हुँदैन थियो कि घर छ तपाईँ?
आफ्नो अब मेरो सुकुम्बासी उता छ नि त छ, त्यो 3-4 धुरमा छ, बोजूलाई राखेको छु त्यहाँ त अब कहाँ सम्भवै छैन नि सर।
ए हो।
हजुर, त्यही त अब बोजूले पनि त्यो म त मरिहाल्छु अर्काको घरमा, मेरो लास पनि राख्नु दिँदैन भन्थ्यो र बनाउने अब सर।
ए, अनि यो लिजमा लिनुभयो तपाईँले, अनि कति तिर्नुहुन्छ त यो लिजको कुरा त भन्नु मिल्यो?
अब आफन्तको हो होइन, अब हेर्दै जाउँ के हुन्छ।
हजुर हो, आफन्त भए पनि अब फ्रीमा त दिँदैन नै होइन। अनि जस्तै यो अहिले यो एउटा कारखाना घर पनि बनाउनु भएको रहेछ, लगानी चाहिँ कति भयो तपाईँको यसमा चाहिँ?
लगानी लाग्यो नि सर, उहाँको टिनहरू, यो मुनिको टिन त सबै जति भएको उहाँको हो, माथिको किन्यौँ, यो ट्रसहरू लायौँ, सबै दाजुले गर्नुभएको।
हजुर
म त अब यता यता ल्याऊ, हामीलाई मनोकामना हार्डवेयर हुनुहुन्छ नि, जति ल्याए पनि ड्याङ्की ड्याङ ड्याङ्छ, दिन्छ दिन्छ सामान।
हजुर हजुर। ए हो, पैसा चाहिँ तिर्नु पर्यो है।
हजुर, पैसा बिस्तारै तिर बहिनी लैजाऊ भन्नुहुन्छ, म अनि ल्याएको ल्याएकै गर्छु।
तपाईँ पनि अब एक जस्तै राधा राईलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ कुन तरिकाले सपोर्ट गर्दै हुनुहुन्छ अहिले, कस्तो के छ?
हजुर, म चाहिँ यो काम चाहिँ खासै पहिला चाहिँ गरेको थिइनँ, यहीँ आएरै दुई अब पनि अब त्यही त हो, यहाँ अब यस्तो धरानमा बसोबास गरेपछि अब केही न केही काम नगरी त तपाईँको यहाँ अब खानु लाउनु नै गाह्रो नै हुन्छ।
हजुर हजुर। ए हजुर हजुर, हो हो
अनि अब कामको खोजीमै थिएँ म पनि, यसो हल्का फुल्का केही काम सिक्नु पनि खोजिरहेको थिएँ मैले चाहिँ।
अहिले के तपाईँ पर्फेक्ट भइसक्नुभयो?
अनि पर्फेक्ट त होइन, अब केही मात्रामा चाहिँ
50%।
ए हो,
अलिअलि आइसक्यो भन्नुपर्छ।
ए भनेपछि तपाईँ वेल्डिङ गर्नुहुन्छ अहिले अलिअलि?
हल्का फुल्का गर्छु म अहिले, हल्का 100% चाहिँ आएको छैन, तर मलाई त्यही हो 50% जति चाहिँ 50% चाहिँ आइसक्यो भन्दा पनि हुन्छ।
ए ल ठिक छ, तपाईँहरू ए ठिक छ, मिलेर
एउटा कुरा भन्नु चाहन्छु है सर, मलाई सबैले मैले चाइनाको पैसा खाएँ, चाइनालाई कुटेर खेदेँ अरे, प्रत्यक्ष उहाँ भाइ दाजुहरू हुनुहुन्छ है, उहाँले एकचोटि सोधिदिनु त सर, मान्छेले सुनोस् कसरी के हो रहेछ भनेर।
भन्नु न। ओहो के हो त्यो विषयमा नि अलिकति भनिदिनु त तपाईँले दाइ।
त्यो विषयमा चाहिँ हामीले हेर्दा चाहिँ त्यो चाइनाकै धेरै एकदमै गल्ती छ त्यो मान्छे।
अब मान्छेले चाहिँ के गर्छन् भने नि एउटा कुरा चाहिँ म बोलिहाल्छु ल पहिला, कसैको कामलाई होइन नदेखिकन मूल्याङ्कन गर्नु भनेको एउटा हाम्रो मूर्खता होला होइन, त्यस्तै भएको हो यहाँनिर होइन त?
अब हामी त किनभने हजुर हामी त दिदी हजुर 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 एकदमै एकदमै त्यस्तै हो एकदम।
ल भन्नुहोस् त कस्तो?
किनभने अब हामी त दिदीसँग लगभग एक वर्ष सँगै बस्यौँ, सँगै खायौँ होइन, हामीलाई स्पष्ट थाहा भइसकेको कुरा हो।
हजुर
अब चाइनिज चाहिँ खासमा कस्तो मान्छे हो भने उसले चाहिँ यहाँ कमाउने बाटो एउटा माध्यम बनाएर आएको रहेछ खासमा होइन।
माध्यम बनायो।
अब दिदी त हाम्रो नेपाली चेली भनेको त हामी नेपाली त सबै त्यस्तो हुँदैन, सोझो हुन्छ, इमान्दारी।
हामीले त छोड्ने कुरा भएन नि त, उसले यदि त्यो केटाले गलत गर्दैछ भने आफ्नो हाम्रो त छोरीचेली हो, हामीले त सम्झाउनु पर्ने हुन्छ नि त होइन।
हजुर त्यही त, हजुर त्यही त त्यही त। अनि उसले चाहिँ मेरो विचारमा होइन, जति पनि यहाँ दाईहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तै लाग्न सक्छ। मेरो विचारमा चाहिँ उसले चाहिँ कमाउने माध्यम बनायो।
हजुर
अनि
तपाईँहरू भनेको त प्रत्यक्षदर्शी हो नि त यहाँनिर होइन राधा?
तपाईँ कसो गर्ने भने नि त चाहिने चाहिँ अब सबै काम भन्ने दिदीले नै यताउता यो सामान ल्याउने, यो गर्ने, मान्छेलाई कसरी यो सेल गर्ने, बिकाउने, कसरी यो गर्ने, सबै दिदीकै उसमा हो।
हजुर हजुर
अब ऊ चाहिँ कस्तो भने अब यसो दिदी हुँदा चाहिँ यसो काम गरे जस्तो गर्ने, अनि दिदी यसो सामान लिनु यताउता बाहिर जानुहुन्छ, अनि त्यो बेला चाहिँ आनन्दले सुतेर ऊ चाहिँ मोबाइल हेरिबस्ने क्या।
ए त्यस्तो गर्थ्यो है?
अनि जब दिदी आउने बेला भयो, एकदम चलाकै मान्छे चाहिने, आउने बेला भयो भनेपछि चाहिँ अब चाहिँ उठेर यसो काम गरे जस्तो गर्ने क्या, यताउता यताउता हेरविचार गर्ने, एकदम चलाक।
काममा मान्छे चलाक थियो त नि हो।
हाँसिराख्नु
के लाग्छ, के लाग्छ?
हाँसिराख्ने फेरि तपाईँको जति रिसाए पनि त्यो मान्छे हाँसिराख्ने क्या, रिसाएर भने पनि मिस्स हाँस्ने, अनि ऊ त उसको त गल्ती नै छैन जस्तो हुने क्या।
कस्तो जस्तै नि दाजु, अब तपाईँहरू त प्रत्यक्ष देख्नुभयो, काम पनि सँगै गर्नुभयो, चाइना चाहिँ कुन नियतले आए जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
त्यो
त्यही त मैले अघि पनि भनिसकेँ। अब खासमा ऊ चाहिँ कमाउने माध्यम बनाएर आएको जस्तो लाग्यो हामीलाई चाहिँ होइन, मेरो विचारमा चाहिँ।
कमाउनुको लागि त उसको देशमा प्रशस्त हो नि।
भाइ, मैले कुटेर खेदेको हो भनिदेऊ त,
होइन होइन, यो चाहिँ एकदम बिल्कुल गलत हो। यो जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो त्यस्तो सोचिराख्नु भएको छ भने यो चाहिँ एकदमै गलत हो।
मैले कुटेर खेदेँ अरे।
दिदीले त्यस्तो गर्नुभएको छैन यो चाहिँ, किनभने हामी चाहिँ एक वर्ष सँगै बसेको हुनाले, एकै ठाउँमा काम गरेर यसरी बसेको हुनाले म चाहिँ यो भन्न चाहन्छु, दिदीले त्यस्तो गर्नुभएको छैन। हामीले चाहिँ देख्यौँ न कदापि, त्यो चाहिँ एकदम गलत हो।
जाने बेला कसरी
जाने बेलामा पनि तपाईँको म पनि आएको थिएँ त्यतिखेर, मेरो चाहिँ यहीँ तल सबै थियौँ।
हामी सबैजना थियौँ नि बत्ती भएको
जाने बेलामा दिदीले पैसा खर्च बर्च कति चाहिन्छ उसले अलिअलि फेरि यो चुला सुला बेचेर अलिअलि यसो राख्थ्यो पनि क्या। त्यो राखेको पैसा कहिलेकाहीँ यसो अभर पर्दा दिदीले माग्नुहुन्थ्यो, त्यो कदापि नदिने त्यो मान्छेले, फेरि एकदम कप्टी।
त्यस्तो खालको थियो है?
एक दिन हाम्रो दाइलाई यस्तो अप्ठ्यारो पऱ्यो तपाईँको, अब कहिलेकाहीँ अब पैसा त त्यही नै हो, पैसा जस्तो कुरो कहिलेकाहीँ अपजर पर्छ।
हो
अनि कति 4-5 हजार इमर्जेन्सी पऱ्यो। अब दिदीसँग त्यतिखेर दिदीसँग थियो खातामा त थियो, अब बेलुका टाइम अब ब्याङ्क बन्द भइसकेको थियो।
हो हो
अनि त्यो समयमा दाइलाई इमर्जेन्सी त्यतिखेरै कल आयो घरबाट, यति पैसा आवश्यक पर्यो। अब पैसा त छ, अब चाइनिजले मरिगयो दिएन।
है।
यति माग्नुभयो दिदीले पनि, यहाँ दाइले मिस्त्री दाइले पनि माग्नुभयो।
अब यता दिदीले त चाइनालाई त एउटा मालिक सरह बनाएर राखेको थियो नि त होइन, किनभने अब कारखानाको मालिक
एकदम मालिक सर तपाईँको जस्तो खान्छ तपाईँको। अहिले अब खाएको कुरा त नगर्नु पर्ने हो खासमा। उसलाई डेली मासु बेगर उसले जति पनि मासु बेगर ऊ खाँदैन खाने।
फल फुल मासु भनौँ।
होइन, अब जस्तै ऊ एउटा मालिक भइसकेपछि आफ्नो कारखानामा काम गर्ने कामदारीहरूलाई त भने बेलामा त पैसा त दिनुपर्छ नि त होइन, अब परेको खण्डमा त होइन, तर उसले चाहिँ नदिने।
हजुर दिनुपर्छ नि त, त्यही त नि हो नि। उसले नदिने, तपाईँको च्यापेर राखेको त्यो पैसा मन मरिगयो निकालेन उसले। त्यस्तो अब बदमास मान्छे रहेछ। अब पहिला त अब मान्छे यस्तो हो सर, फेरि ऊ कहिले रिसाएर त्यस्तो भयो जस्तो चाहिँ नदेखिने क्या मान्छे चाहिँ। अब सबैको नजरमा त्यही भएर पनि होला दिदीलाई अलिकति नराम्रो सोचेको यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
आइडिया लगाएको हो क्या। यस्तो हुन्छ, हाँसी हाँसी मान्छेहरूले के गर्छ भने हाँसी हाँसी कसैको दिल तोड्छ भन्छ नि त।
हाँसी हाँसी दिल तोड्छ नि त। त्यही त, ऊ तपाईँको जति रिसाए पनि उङ्गिस्सा हाँसिराख्ने, उज्यालो क्या उसको ऊ चाहिँ फेस चाहिँ, जतिखेर पनि जति रिसाए पनि उङ्गिस्सा हाँस्ने,
हो, त्यही चाहिँ व्यवहार देखाएको। ओ
यो के सर हेर्नु हाम्रो यो
कहिले रिसाए जस्तो नगर्ने, त्यस्तो
त्यस्तो खालको थियो है।
रङमा पुरै भएको हो त।
खालको थियो। अब
ल अब हामी यति कुरा गरौँ, अझै पनि कुरा त गरौँ ल, भित्र जाउँ न त एकचोटि ल, कारखानातिर आउनु न तपाईँहरू सबै।
हजुर हुन्छ हुन्छ, जानुहोस् न, हुन्छ सर।
ल आउनु त, तपाईँ पनि, साउनी पनि, तपाईँहरू पनि सबै।
अनि यो उसले बनाएको सामान देखाउनु पर्छ हामीले। यो हो सर,
चिम्ली।
यो चिम्ली भन्दै थियो नि, चिम्लीको कुरा दाइ यो भनिदिनु त, यो कस्तो रहेछ, कति राम्रो रहेछ।
यही हो जुन अहिले हामीले गरिरहेको,
उहाँको सिस्टम हो यो, उहाँले निकाल्नु भएको पहिला
ओहो
यस्तो हुने चिजलाई किन दिने मान्छेलाई, हो कि होइन?
सुरुमा यस्तो लगाएर पठाउनु भएको थियो।
ल भन्नु त, यस्तो नाच्ने किन दिने?
हो हो, यो त प्लेन सिट हो नि त।
यो त एकदम पातलो छ, यो त यसो आगोले छपछुप खाइहाल्छ नि।
जस्तै अनि हो त नि।
यस्तो फलामको दिनुपर्छ नि होइन?
आहा,
यो हामीले यी बनायो यो भाइ उता ल्याउनु त अम्ब्रेला,
यो चाहिँ हाम्रो दिदीको आइडिया है फेरि।
त्यो अम्ब्रेला ठिक हो, एकदम राम्रो होला यो चाहिँ। आहा,
बरु 1-2 सय बढी नै लिने होइन। यो
यसरी हो खासमा होला।
ए
तल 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 सुताएर लाउनु कि फडाउनु कि?
तल म पाल्दिन्छु, यो भित्र बाँध्ने चुलो होइन,
पुरै लडाएर गर्नु।
लडाउँ न, लडाउँ, लडाएर सिधा
राम्रो
लडाउनु
पारेर
अलिकति कलरले पनि अलिकति उठाएको हुनसक्छ।
यतापट्टि यो भएको छ अलिक।
ए
यो वेल्डिङ गर्दा उयो भएछ पसाउँछ।
ठिक छ, त्यो अब मिल्छ।
अर्को छ नि हामीसँग,
ल
छोडिदिउँ न यो मलाई कुच्नुपर्छ।
अलिअलि यस्तो यस्तो भएको रहेछ।
ल, यो चाहिँ भनेको चिम्ली है।
चिम्ली यो भित्रबाट बाहिर निकाल्ने चिम्ली।
अम्ब्रेला पनि त्यत्तिकै राम्रो।
अलिअलि त्यहाँ दुईपट्टि गर्छ।
आउँछ यता। हामी चाहिँ नसकेर कि हाम्रो दाइलाई बोलाएको, ऊ त फेरि खतरा सुन्दर साउन्डको हेड मिस्त्री हो क्या दाइ।
हजुर।
अनि हाम्रो दाइ नसकेर हामी अब है
ए यो तपाईँहरूको पहिला बनाउनु भएको यो?
यो पहिला यो चाइना अर्डर, यो आइडिया दिएको, चाइनाले अर्डर दिएकोहरू यस्तोहरू होइन,
यो अनि अहिले के छ, तपाईँहरूले बेच्नुहुन्न यसलाई चाहिँ?
यो बेच्छौँ तर खोइ लिने आउँदैन नि त, लिने यो चाहिँ अर्डर
यसको त मूल्य होला नि त, यसको त मूल्य बोल्न मिल्छ होला नि त।
ल आउँछ। यो हाम्रो दाइले धेरै साथ दिएको छ मलाई।
कति वेट छ यो चाहिँ?
यो 64 केजी छ,
यो जोख्नै पर्छ पहिला।
ए यसको चाहिँ मूल्य भन्नु मिल्छ होला कति?
64 सबै यसको मूल्य। यो हाम्रो यो 33,000।
हजुर, 33,000।
दाजु यो बोक्नु त, यो चिम्लीहरू लाएर नि यो झन्डै 80 किलो पुग्छ।
ए 33,000 सस्तै हो नि है। हजुर, चिम्ली लाएर।
यो चिम्ली यस्तो यस्तो छ, म तपाईँलाई देखाउँछु है।
यसको चिम्ली चाहिँ यो हो, यो लगाएर
माथि हाम्रो भोजपुरको दाजु हेर्नु त,
ए यो चाहिँ भोजपुर जाने हो।
यो भोजपुर जाने यो सब हाम्रो डिजाइन हो। उहाँले यस्तो खालको बनाइदिए भन्नुभयो, हामीले मिस्त्री दाजु मैले सोचेर दिमाग लगाएर होइन, यो उता 6 फुट चाहिँ माथि यो गऱ्यो भने त अनि होइन
हजुर हो त।
उसको नाति पनाति सबैले ए दाजु ल्याउनु
यो तपाईँहरूको सस्तै होला है,
हजुर सस्तो हो नि सर।
सस्तै हो नि होइन तपाईँहरूको यो?
हामीले त यहाँ हेर्नु न सर, यो कति यसको हेर्नु,
यसको मेहनत हेर्ने हो भनेदेखि, यसको बनाइ त्यो गर्ने हो भनेदेखि यसको मेहनत त्यति
अनि अब यसमा त
यो
ठुलो, त्यसपछि त्यसमा होइन।
यो हामीले नि सर यो थोरै यसरी कुट्नुलाई नि यो 6 mm हामी त सक्दैन नि त।
हजुर, ओहो हो,
यहाँ भट्टेपुल वर्कसपमा लगेर कुटाएको कि 1000 रुपियाँले यति कुटाएको यति यो युग।
हजुर, आमामामा, हो त, यो त अनि कुट्नुलाई त अब गाह्रो पर्छ नि होइन?
अनि हाम्रो बिचरा बुढो मान्छेले भन्नुभएको हामीलाई पनि गरिदिउँ न भन्नुभयो कि, अनि गरेर ल्याइदिउँ।
हजुर।
अनि अब यो यसो
ए
यो लुगा
भन्ने भइहाल्यो होइन।
हजुर, यो चाहिँ तपाईँहरूको माथिबाट चाहिँ दाउरा लाउने हो?
हो यो दाउरा लाउने हो होइन, यो ढोकानी लाउने, त्यसपछि यो खरानी झर्ने भइहाल्यो होइन।
हजुर हजुर
अब यो ठुलो यो सानो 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 भाँडा यहाँ बसाउने, यहाँ रोटी पकाउनुहुन्छ अरे होइन, कोपा हुनुहुन्छ भोजपुरको उहाँले होइन।
हजुर। ए ए हजुर।
यो ठुलोको लागि यो भइहाल्यो। अनि यसको अब भित्रै ताप्ने अरे कि आगो पनि भित्रै ताप्ने, त्यही भएर यसरी यसरी
यसमा भनेपछि ठुल्ठुलो जाँडक्सी फोसीहरू बसाउनु पनि भयो?
मजाले हो झाँट फोर्सी सबै।
मजाले भइगयो नि।
अनि यो यता हेर्नु, यो एउटा यो छ नि, यो जुन यो हामीले बनाएको होइन, यो यसो गर भने यो ट्याप्पै आगो निल्छ होइन, यसो खोलो भने आगो सरर जान्छ।
हजुर, त्यो चाहिँ त्यसको चाहिँ काम के? ए ल, यो पनि आइडिया तपाईँहरूको, यो चाहिँ आइडिया तपाईँहरूको सबै।
सब हाम्रो अहिले
ए जस्तै अब यो चाइनाले बनाएको।
दाइ मेरो भनौँ न, दाइ यसो बनाऊँ यसो। अब मैले पनि इन्टरनेटमा अलिकति खोज्नु थालेको छु कि अहिले, अब चाइनाले बनाएको तर यसो गर्ने मान्छेलाई नि एकचोटि हेऱ्यो भने उसले हामीले नदेखाइकन पनि गर्नु सक्छ क्या, गर्न चाहनेहरूले होइन।
ए हजुर, हो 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 हो
उसँग जोस जागर, उसँग हिम्मत छ भने नि उसले हेरेरै गर्छ क्या, हो कि होइन?
हो हो।
जोसँग दिमाग त छ नि, ज्ञान त छ नि, उसँग जोसै छैन, जागरै छैन, त्यसले त गर्दैन क्या, उसले त्यत्तिकै समय कटाइदिन्छ।
जस्तै यो कैँचीहरू पनि देखेँ मैले,
यो कैँची पनि उसैले बनाएको यो चाइनाले, उसको डिजाइन।
चाइनाले बनाएको है। यो यसको काम चाहिँ कोइला तान्ने।
कोइला तान्नु होइन अरे, सर्पा पक्रिनु अरे, गङ्गटा पक्रिनु अरे। यो फोहोर मैला अरू चाहिँ होइन कि, यस्तो फोहोर मैला चाहिँ टिप्नुहुन्छ यसले।
यो पनि राम्रै आइडिया। यो चाहिँ
राम्रै हो, बिको भन्दा राम्रै हो, नबिक्ने
अलिकति लामो लामो बनाएर चाहिँ धरानमा त अब श्रमदानहरू भइरहन्छ, जस्तै फोहोर मैलाहरू सोहोर सार गर्ने त्यस्तो खालको अभियान चलिरहेको छ नि त होइन?
त्यो त्यो मबिलमा
दिने एउटा हाम्रो मेयर साहबलाई एउटा चुलो नि दिउँ भन्ने सोचिरहेको छु। अहिले हामी अलिक बिजी छौँ क्या धेरै नै।
हो है।
अब यो चुलो बनाइदिनै पर्ने छ इमर्जेन्सी होइन उसलाई।
हजुर,
अनि त्यसपछि हामी सबै गएर जना गएर एउटा मेयर साहबलाई एउटा चुलो
त्यो फोहोर टिप्नेहरू हुन्छ नि, यसो ट्याक ट्याक्क लामै हो, त्यस्तो खालको पनि बनाएर यस्तो दिँदाखेरि हुने रहेछ नि त।
दिने, दिने।
त्यो चाहिँ अहिले खिया लागेको हो।
अहिले त्यो सब कुरा नगरौँ, दिने भन्छ नि, दाहिने हातले दिएर देब्रे हातलाई थाहा नहोस् भन्ने पाराले दिनुपर्छ क्या।
हो एकदमै ठिक हो, ठिक।
अब के गर्ने, जीवनमा यस्तै हो।
त्यो चाहिँ खिया लागेको हो।
यो अब यस्तै राखेको छ, यसलाई अब सफा क्लिन गरेर फिनिसिङ गर्नुपर्छ।
त्यो घरमा त्यो छ, त्यो मबिलमा एक रात डुबाइराख्नुपर्छ कि।
अनि
अब तपाईँसँग त यसरी स्टक चुल्हाहरू पनि त धेरै रहेछ होइन? अब यो स्टक चुल्हाहरूलाई चाहिँ अब सब 20,000को।
यो 20,000को हो सर यिनीहरू। यो चिम्ली सहित, यो फलामको चिम्ली हो होइन।
ए हजुर हजुर। अब चाहिँ यो स्टक चुल्हाहरू चाहिँ कोही यदि आयो भने चाहिँ, इच्छुकहरू आयो भने तपाईँहरूले बेच्नुहुन्छ?
हजुर बेच्छु। अब हामी अब कोही लिनु चाहनुहुनेहरूलाई लियो भने बेच्छु।
ए ल ठिक छ, तपाईँको कारखानामा आयौँ हामी र यहाँनिर त कारखाना त राम्ररी नै बनाउनु भएको रहेछ।
पहिला भन्दा राम्रो भएको छ। पहिला त्यहाँ हामी धेरै अब यस्तो हो, त्यो पनि बल्ल बल्ल हाम्रो भेनाले ठाउँ खोजिदिएर मिलाइदिएर होइन अब गरेको हो।
हजुर।
अब त्यहाँ त्यत्तिकै उसले 5-6 महिना के गरेर बितायो बितायो, ढोका थुनेर बस्थ्यो होइन। म अब आउँथेँ, खानाहरू ल्याइदिन्थेँ, के केहरू खानेकुरा छैन भन्थ्यो ल्याइदिन्थेँ, अब खान्थ्यो बनाउँथ्यो, मतलब ढोका थुनेरै बनाउँथ्यो होइन।
ए ऊ चाहिँ कारखानामै बस्थ्यो।
अनि पछि 5-6 महिनापछि अनि म राँगाचोकमा होटल पनि थियो नि त, त्यो होटल बन्द गरेर ठेला बन्द गरेर अनि आएर विज्ञापन गरेर बेचाएको क्या। अनि आफन्तहरूले पनि किनिदियो।
अनि अब जस्तै यो यहाँ तपाईँले सारीकनाको कुरा गरौँ न होइन, यहाँनिर तपाईँको लगानी ठ्याक्कै कति आयो होला एभरेजमा तपाईँको लगानी
अब यही मात्रै बनाउने होइन, यस्तै मात्रै यही टोहरा मात्रै बनाएको भनेको 4 लाख पुग्यो होला हौ।
यो टहरा बनाएको मात्रै? जस्तै तपाईँसँग त मेसिनहरू पनि रहेछ होइन, मेसिन
मेसिनहरू यो सबै यहीँ किनेको, उसले लिएको मेसिन त चलाएको छैन।
उसले ल्याएको मेसिन चाहिँ कुन हो,
एउटा छ होइन, यो त अब 3 पेस लाइन चल्छ, 3 पेस लाइन जोड्दै कि जोड्दै भन्थ्यो, 3 पेस लाइन जोड्नको लागि फेरि पैसा चाहिन्छ अरे होइन।
त्यसको मूल्य चाहिँ कति पर्दो रहेछ थाहा छ?
यो थाहा छैन मलाई त।
ए जस्तो त्यो तपाईँको उता जाउँ न,
यो सबै यही चुला बेचेर किनेको नि यो मेसिनहरू। यो मेसिन चाहिँ उसले एउटा चाइनाको साथीसँग चाइनाबाट ल्याएको मेसिन हो होइन। तर एउटा चाइनिज यहाँ के भन्छ उहाँ छ नि, के भन्छ सैनिक चोकमा चाइना एउटा पसल खोलेर बसेको थियो क्या, यो त्यसले लिएको थियो।
अहिले यसैबाट काम भइरहेछ? ए
त्यसले त्यो 3-4 महिना त्यतिकै होल।